नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। आज हामी एउटा कृषिजन्य उद्योगसँग सम्बन्धित एउटा विशेष रिपोर्ट तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। बाँकेमा निजी क्षेत्रबाट सञ्चालित मुलुककै सबैभन्दा ठुलो मानिएको शीत भण्डार सञ्चालनमा ल्याइएको छ। बाँकेका उद्योगी व्यवसायीहरूको आफ्नै पहल, प्रयास र लगानीमा 5 वर्षदेखि निर्माणाधीन यो शीत भण्डार कोरोना कहर बीच नै सञ्चालनमा आएको हो। नेपालगञ्ज खजुरा रोडमा सञ्चालनमा आएको नेपालगञ्ज कोल्ड स्टोरेज एन्ड वेयर हाउसिङले फलफुल तथा तरकारी, जडिबुटी, बिउबिजन, खाद्यान्न लगायतका भण्डारणमा निकै उपयोगी सिद्ध हुने देखिएको छ। 25 करोड 39 लाखमा तयार भएको करिब 37 कट्ठा क्षेत्रफलमा तयार भएको यो उद्योगले आफ्नो काम अगाडि बढाइसकेको छ। यसबारेमा हामीले उद्योगका अध्यक्ष सञ्जय जैनसँग विस्तृत कुराकानी गरेका छौँ। खास गरी जडीबुटीका लागि पनि यसले निकै ठुलो राहत पुगेको जडीबुटी व्यवसायीहरूले पनि बताएका छन्। यसले किसानहरूलाई सानादेखि ठुलो उब्जनी गर्न सक्ने किसानहरूलाई यसले फाइदा पुर्याउने उद्योगका सञ्चालकहरूको भनाइ छ। खास गरी जडीबुटी भण्डारणका लागि, फलफुल भण्डारणका लागि यो निकै उपयोगी साबित भइसकेको छ। यसबारे उद्योगका अध्यक्ष सञ्जय कुमार जैन।
Sanjay Kumar Jain, Nepalgunj cold storage and ware हाउसिङको private लिमिटेडको चेयरम्यान। यो नेपालगञ्ज कोल्ड स्टोरेजको हामीले स्थापना आजदेखि 4-5 वर्ष पहिला नै हामी लोकलकै आफ्नै साथीभाइहरूलाई आपसमा मिलेर सरसल्लाह गरेर यहाँको खाँचोले अवलम्बन गर्दै, किनभने यहाँको आवश्यकता थियो कोल्ड स्टोरको। जुनसुकै प्लेटफर्ममा हामी कुरा गर्दाखेरि कोल्ड स्टोरको कुरा आउँथ्यो, भण्डारणको एकदमै अभाव थियो। हामीले पनि गर्न खोज्दाखेरि समस्या हुन्थ्यो। अनि हामी सबै साथीभाइहरू आपसमा मिलेर एउटा कोल्ड स्टोरको स्थापना गरौँ भन्ने आपसमा छलफल गरेर यो एउटा निर्णयमा हामी पुग्यौँ। र अहिले यो करिब करिब 4-5 वर्ष भइसक्यो हामीले स्थापना सुरु गरेको। अब यो गत वर्षमा यो अहिले कम्प्लिट भएर सञ्चालनको अवस्थामा आइसकेको छ। यसको क्षमता हाम्रो 7000 मेट्रिक टनको, 7500 मेट्रिक टन पुरै यसको क्षमता छ। र अहिले यो जुन हामीले बनाएका छौँ यो आधुनिक स्तरमा आधुनिक प्रविधिले हामीले चाहिँ अवलम्बन गरेका छौँ। जस्तो कि तपाईँको सारा स्टिल स्ट्रक्चरमा, नट बोल्ट सिस्टममा, अनि जुन स्यान गर्ने जुन ग्यासहरू हुन्छन् त्यो पनि अमोनिया नयुज गरेर फ्रिअन हामीले युज गरिरहेछौँ, जुन कि एक्सपेन्सिभ पनि छ र बढी इफिसियन्ट पनि छ। र यसको चाहिँ यसको इफिसियन्सी बढी भएको हुनाले नै हामीले यसले प्राथमिकतामा राखेका छौँ। महँगो भए पनि अलिकति एकचोटि त महँगो पर्छ, तर पछि चाहिँ सबै किसानहरूलाई, सबै व्यापारीहरूलाई त्यसबाट राम्रो फाइदा हुन्छ भन्ने हिसाबले त्यो दृष्टिकोणले हामीले चाहिँ यसले सञ्चालनमा ल्याएका छौँ। अहिले चाहिँ हामीले प्रयास त धेरै गऱ्यौँ। यसले चाहिँ यसमा सबैको सामानहरू राख्न मिल्ने, जस्तो कि तपाईँको जडीबुटी, आलु, फलफुल सबै सामान हामीले विभिन्न किसिमको हामीले स्टोरेज गर्न सक्छौँ। अनि यसमा छुट्टै छुट्टै हामीले चेम्बर बनाएका छौँ। जस्तो यो टोटल 4वटा चेम्बर छ, 4वटा चेम्बरको क्यापेसिटी पनि छुट्टा छुट्टै छ र जुन प्रकृतिको हाम्रो सामान आउँछ त्यो किसिमले हामीले राख्न सक्छौँ। त्यस कारणले हामीले यसले चेम्बर पनि छुट्टै बनाएका छौँ। र अर्को कुरा जति हाम्रो भण्डारण हुन्छ त्यो हिसाबले हामीले चाहिँ सञ्चालन गर्ने हो, किनभने त्यो कोस्टले पनि हामीले सेभिङ गर्ने हो। कतैतिर फेरि एउटै चेम्बर राखिदियो भने पुरै हामीले त्यही चेम्बर बनाउनु पर्ने हुन्थ्यो र त्यसमा चाहिँ भण्डारण भए पनि हाम्रो खर्च पनि बढी आउँथ्यो। त्यस कारणले हामीले 4वटा चेम्बर बनाएर त्यस्तो गर्ने गरेका छौँ। र अहिलेसम्म एक वर्ष भएको छ। अहिलेको वर्षमा गत वर्ष जुन हामीले सञ्चालन गऱ्यौँ त्यति बेला मान्छेलाई थाहा पनि थिएन र हामीले चाहिँ सञ्चालन गर्ने बित्तिकै यो कोरोना आएको, कोरोना काल स्टार्ट भइसकेपछि लकडाउन भयो, हामी सबैजना त्यहाँबाट हामीले चाहिँ जोग्नुपर्ने भयो, हामी सबैजना घरभित्रै हामी बस्यौँ। त्यति बेला त्यति भण्डारण हुन सकेन। अहिलेको अवस्थामा यसपालि केही उत्साहजनक छ, पुरै त नभनौँ तर केही चाहिँ उत्साहजनक हामीले चाहिँ महसुस गरेका छौँ। र यो किसिमले हामीले महसुस के गरेछौँ भने यसबाट चाहिँ किसानहरू धेरै फाइदा पाउँछन् र आलुलाई पनि हामी बढी टार्गेट राखेर हामीले चाहिँ यसले गरेका छौँ। किनभने वास्तविक चाहिँ कोल्ड स्टोरेजको तपाईँको फाइदा हुने हो, भण्डारण फुल क्यापेसिटीमा जाने हो भने त्यो आलुले नै गर्ने हो। अनि बाँके, बर्दिया यो यता बेल्ट चाहिँ यो राम्रो उद्योगी भएको हुनाले, तराई बेल्ट भएको हुनाले यसलाई हामी फोकस गरेर यो हामीले सञ्चालन गर्न अठोट गरेका छौँ।